स्वागत छ है।
आज चाहिँ घरमा हामी बन्दा र आलुको अचार बनाउँदैछौँ। त्यसको लागि मैले यहाँ यो रातो ठिक्क ठिक्क साइजको आलुलाई यहाँ उसिन्न हाल्दैछु। अहिले पानी उम्लेपछि यो सिटी लाउनुपर्छ, एक सिटी जति। त्यसको लागि यो तिल पनि यहाँ अलिअलि फ्राई गर्नुपर्छ है, त्यो पनि रेडी बनाएर राखेको छु। अनि यत्रो ठुलो बन्दा छ, यत्रो चाहिँ चाहिँदैन, यसको यो 3 किलो जति होला, यो आधा किलो 1 किलो भनौँ न कति चाहिन्छ। अहिले यो बन्दा पनि काट्नुपर्ने छ। अनि यहाँ लसुनको पात छ घरमै उम्रेको हामीसँग, गाजर एउटा छ, अनि यो भिजेको केरो छ। आलुलाई अब सिटी लगाइदिउँ। एक सिटी लाग्दा नलाग्दै झिक्नुपर्ने हुन्छ यो है। यता यो पनि अब चलाइरहनु पर्यो, हल्का ब्राउन ब्राउन भएपछि झिकिदिनु पर्यो। अब यो आलु एक सिटी लाग्यो, यसलाई झिक्दिहालौँ। अनि यता तिल पनि फ्राई भइसक्यो। यता काटकुट मेरो अझै अलिअलि बाँकी छ है, अलमोस्ट सक्यो। अब लगभग सबै काटकुटहरू सक्यो। बन्दा काटेँ यति, गाजर आदि होइन। यो गोलभेडा चाहिँ एकैछिन फ्राई गर्नुपर्ने छ। अनि खुर्सानी काटेँ, यो 7-8वटा खुर्सानी छ, पिरो खुर्सानी हरियो। अनि यो लसुन छ 3 पोटी स्लाइस, अनि अर्को फ्रेस लसुन छ, हरियो लसुन थोरै। अनि यो लेमन जुस छ, आधी लेमन जुस, भिजेको केराउ, अनि यो तिल फ्राई भइसक्यो। अब यसलाई म एकचोटि पिन्छु पहिला, अनि गोलभेडा फ्राई गर्नुपर्ने छ। अनि तिललाई नै एकचोटि अब ग्राइन्ड गरिदिउँ। अब मैले यो फेरि यही प्यान ससप्यान, यसमा थोरै तेल हालेर, एकदम थोरै तेल हालेर गोलभेडा एकैछिन फ्राई गर्न गइरहेको छु। तेल तातिसक्यो, यसमा यो गोलभेडा हालिदिउँ। यसमा अहिले केही नै हाल्नु पर्दैन, एक थोरै नुन र थोरै बेसार हालेर यसलाई एकछिन पकाइदिउँ। यसलाई गोलभेडा पाक्न लाग्यो, थोरै पानी हाल्दै क्या हो। पाक्दै गर्दा आलु छोडाएर काटिदिइहालौँ। अब म यो पाकेको गोलभेडालाई ब्लेन्ड गर्न गइरहेको छु थोरै पानी हालेर। यति गरेर पुग्छ। अब आलु बन्दाको अचारलाई हामीलाई चाहिने सबै कुराहरू रेडी भइसक्यो। काटकुटहरू, गाजर, बन्दा, उसिनेको आलु, तिल, लेमन, अदुवा, लसुन, लसुनको पात, खुर्सानी, हरियो केरो, यहाँ तेल र लसुन नि रेडी छ। यो पाकेको गोलभेडा ब्लेन्ड गरे नै सक्यो। त्यसपछि हरियो केरो,
तेल तातिसकेपछि यसमा 1 चम्चा जिरा, आधा चम्चा मेथी, 2 पोटी काटेको लसुन, 2वटा सुक्खा खुर्सानी र 1 चम्चा बेसारलाई सँगै फुराइदिउँ।
अनि यो चाम्नलाई रेडी बनाएको यो सबै हालिदिउँ। थोरै पखालेर पानी हालिदिउँ। अनि यसमा आलु, त्यसपछि यो पिँधेको तिल, त्यसपछि यो काटेको लसुन, लसुनको पात, यो अदुवा काटेको, खुर्सानी, त्यसपछि आधी लेमन छ, नपुगेमा लेमन फेरि थपौँला। त्यसपछि तोरीको तेल थोरै बास्नाको लागि 2 चम्चा दिउँला। त्यसपछि ब्लेन्ड गरेको गोलभेडा थोरै पखालेर हाल्ने। त्यसपछि घरमै बनाएको लसुनको पेस्ट है काटेर नै हालिसकेको छ, भनेपछि धेरै नहालौँ, यति भए पुग्छ होला। ठुलो चम्चाको 1 चम्चा। अनि अब नुन हाल्नु पऱ्यो। नुन गोलभेडालाई पुग्ने त मैले हालिसकेको छु है। अब अरूलाई पुग्ने भने 2 चम्चा 3 चम्चा जति नै हाल्नु पर्ला अहिले। मैले लास्टमा चाखेर थोरै बेसार। अब मसँग यो दुईवटा चिली पाउडर छ, एउटा चाहिँ मसिनो खालको है, यो 1 चम्चा, धेरै पिरो छैन त्यो चाहिँ। अनि यो चाहिँ अलिक पिरो खालको, यो नि 1 चम्चा। त्यसपछि मरिचको धुलो सकिन लागिसकेको छ, सबै सकाइदियो, क्रस गरेर हालिदिउँ। अब यसलाई यसरी हातैले मोलिदिउँ। आलु धेरै नखुडिने गरी मोलौँ, हल्का खुडेर खासै फरक त पर्दैन। अब एकचोटि ट्राई गरौँ, आलु ट्राई गर्छु। यसमा नुन, अमिलो अनि अलिकति पिरो तिनटै अलि थप्नुपर्ने रहेछ। यो निचोरेको कागती भनेपछि मैले फुल एउटा कागती पुरै हाल्ने, ठुलो कागती। नुन पनि 1 चम्चा जति हालिदिएँ दुईचोटि गरेर। धुलो खुर्सानी पनि 1 चम्चा जति थपिदिएँ। एकचोटि ट्राई गरौँ। हल्का ग्रेभी जस्तो लदरो पार्न अलिकति पानी थपिदिउँ भने धेरै होइन। अब पर्फेक्ट भयो अचार है। अब यो असारमा खाने अचार जस्तो भयो, चिउरा खाने कति मजा आउँछ यो। यसलाई अब खनाइदिउँ, यो त चाख्दा चाख्दै यो गाजर र बन्दा पनि ट्राई गरौँ। मिठो यहाँ फेरि टक्क राम्रो देखाएको छ। यसरी सर्भ गरिदिउँ हामी बन्दाको पातभन्दा माथि। अब यसमा धनियाँ छर्किदिउँ, छर्किदिउँ भन्छन् के के भन्छन्, धनियाँ थोरै यसमा अलिअलि छर्किदिउँ। आज यसमा मैले नहालेको भने प्याज एउटा हालेको छैन, प्याज चाहिँ मैले नहालेकै हो जानी जानी। यो बाँकी रहन सक्छ, प्याजले अलिकति बास्ना आउन सक्छ फेरि, त्यही भएर हालेन प्याज। खाना हतार भइसक्यो हामीलाई चिउरासँग, फेरि पछि भेट्दै गरौँला, अहिलेलाई यति नै भनौँ। यसरी खाइन्छ अब। अचारको रोपाइँको अचार खाइहाल्यो।
दामी भयो त अचार त। खै
ओहो खुर्सानी चल्यो। ल त खाऊ खाने।
पऱ्यो होइन।
मैले तल तल मात्रै खानु पर्ला लाग्छ, मिठो लाग्छ।
त्यसमा चाहिँ आलु त्यो प्लेटमा खाने होइन र?
खनाइदिउँ।
हुन्छ, यसो अलिकति म प्लेटमा खनाइदिउँ न मलाई है त।
यो लिदो छ ल, हातले खनाइदिउँ, हातले खनाइदिउँ त। मलाई त पाउरोटी नै हजुर, मलाई बताउनु नै छ, तपाईँलाई खाँदै गर्नु न।
हाल्ने भयो, तिमीलाई नै हाल भनेर।
उयो अर्को प्लेट छ।
सबैलाई नमस्कार। मैले यसको लागि चाहिँ सानो अनाउन्समेन्ट पनि गरेको थिएँ अनअफिसियल, फेरि पनि भन्दैछु। अब यो लिङ्कहरू चाहिँ यो च्यानलभित्र कतै न कतै भेटिन्छ होला। त्यसको लागि चाहिँ अब मिनिमम क्राइटेरिया भनेको सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यसलाई गरिहाल्नुहोस् है। त्यो भनेको अब भ्युवर्सहरूलाई यसो एप्रिसिएट गरेर हामीले चाहिँ अब अलिकति भनौँ न प्राइजको रूपमा अथवा थ्याङ्क्सको रूपमा 1 लाख चान्चुन दिने घोषणा गरेका छौँ। त्यो जस यो च्यानलभित्र कतै न कतै देखिन्छ है। मैले अफिसियल चाहिँ अब रुलसहितको अनाउन्समेन्टको भिडियो राख्नै पर्ने छ, त्यो गिभ अवे अनाउन्समेन्ट भनेर। यो गिभ अवेमा चाहिँ इन्ट्री हुनलाई चाहिँ सब्सक्राइब गर्नेहरू होला भन्दै फेरि नमस्कार। देखिरहेछ ल, एउटा खाँदैछु म चाहिँ यो।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।